Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Maharajganj प्रहरीलाई शनिबार राति सूचना आयो, महाराजगञ्जको होटल सम्बालको पछाडिको घरमा जुवाको खाल चलिरहेको छ। प्रहरीले आइतबार बिहान करिब 2 बजेतिर छापा मार्यो, तर यो सामान्य जुवाको खाल नभई मिनी क्यासिनो नै रहेछ। उच्च व्यापारी घराना र प्रतिष्ठित भनिएका व्यक्तिहरू पनि लाखौं रकम दाउमा राखेर जुवा खेल्न मस्त थिए। जुवाको खाल काठमाडौँ महानगरपालिका 3 पिपल मार्ग स्थित विक्रम गौतमको घरमा चलिरहेको थियो। गौतमले क्यासिनो किङ भनेर चिनिने बलराम सापकोटा सहित 24 जनालाई कोठामा राखेर जुवा खेलाइरहेका थिए। जुवाको खालमा 1000 र 500 का नोटका गड्डीहरू प्रयोग भएको थियो। प्रहरीले 2 करोड 67 लाख नगद, बैंक अफ काठमाडौँको 3 लाखको चेक, एक थान 32 थान कौडा, 4 बुक तास बरामद गरेको छ। खालबाट बरामद भएको 1000 र 500 का नोटहरू गन्न मात्र प्रहरीलाई झन्डै 3 घण्टा लागेको थियो। उनीहरूलाई जुवा ऐन अन्तर्गत मुद्दा चलाउन थप अनुसन्धान भइरहेको डीएसपी लम्सालले बताएका छन्। जुवा खालबाट पक्राउ पर्नेहरू काठमाडौँ नगरपालिका 2 भाङ्गेका बुद्ध लामा, काठमाडौँ महानगरपालिका 15 का मुक्ति लामा रहेका छन्। त्यस्तै काठमाडौँ महानगरपालिका 9 का पवन अग्रवाल, काठमाडौँ महानगरपालिका 6 का सुमन अग्रवाल, काठमाडौँ गोकर्णेश्वर नगरपालिका 6 का कृष्ण भण्डारी, काठमाडौँ महानगरपालिका 29 का राम तामाङ रहेका छन्। त्यस्तै पक्राउ पर्नेमा काठमाडौँ बुढा नीलकण्ठ नगरपालिका 11 का सीताराम खड्का, काठमाडौँ महानगरपालिका 26 का अशोक श्रेष्ठ, काठमाडौँ महानगरपालिका 35 का श्यामप्रसाद पराजुली, काठमाडौँ महानगरपालिका 15 का स्वयम्भूका रञ्जन राजवंशी, काठमाडौँ महानगरपालिका 3 का विक्रम गौतम मिनी क्यासिनो सञ्चालक घरधनी समेत रहेका छन्। त्यस्तै काभ्रे पलाञ्चोक पनौती नगरपालिका 5 का प्रदीप बोगटी, काभ्रे पलाञ्चोक तिमाल गाउँपालिका 6 का नौवाङ लामा, काभ्रे पलाञ्चोक नवबुद्ध नगरपालिका 9 का धावा लामा, काभ्रे पलाञ्चोक बाल्टिङ गाउँपालिका 4 का बलराम सापकोटा बले, काभ्रे पलाञ्चोक नवबुद्ध नगरपालिका 11 का रोशन तामाङ रहेका छन्। त्यस्तै पक्राउ पर्नेमा अन्यमा दोलखा भीमेश्वर नगरपालिका 5 का रामकृष्ण केसी, दोलखा भीमेश्वर नगरपालिका 5 बस्ने इन्द्र श्रेष्ठ, ललितपुरको गोदावरीका प्रेम थापा मगर परेका छन्। त्यस्तै पक्राउ पर्नेमा ललितपुर पुल्चोकका सोहेल कार्की, ओखलढुङ्गाको पाप्ले 3 का सुमन गुरुङ, रौतहटको चन्द्र निगारपुर नगरपालिकाका शोभित सिलवाल, रामेछाप बागमती भण्डारी नगरपालिका 3 का पवित्र कुमार कार्की, बाराको निजगढ नगरपालिका 9 का शम्भु बुढाथोकी, सिन्धुपाल्चोकको बाह्रविसे नगरपालिका 4 का शम्भु शर्मा पक्राउ परेका हुन्। प्रहरीले शनिबार राति काठमाडौँको एक निजी घरमा क्यासिनोकै रूपमा जुवा खेलाइरहेको अवस्थामा क्यासिनो किङ भनेर चिनिने बलराम सापकोटा बलीसहित 25 जना जुवाडेलाई पक्राउ गरेको थियो। उनीहरूको साथबाट 2 करोड 67 लाख नगद, 3 लाख बराबरको चेक तथा केही रकम नभरिएको चेक समेत बरामद भएको प्रहरीले जनाएको छ। प्रहरीले जुवा खालबाट यति धेरै रकम बरामद गरेको सम्भवतः पहिलो पटक भएको जनाएको छ। काभ्रेका रोशन गाउँपालिका बाल्टिङ स्थायी घर भएका बलराम सापकोटा बले जुवाडेहरूबीच क्यासिनो किङका रूपमा चिनिन्छन्। केही समय पहिलेसम्म अन्नपूर्ण होटलमा भाँडा माझ्ने काम गरेका उनी वेटर हुँदै सोही होटल स्थित अन्ना क्यासिनोमा बाउन्सरको रूपमा काम गर्थे। बले पछिल्लो दिनमा आफै जुवा खेलाउने काममा संलग्न हुन थाले। त्यही क्रममा उनले जुवामा लगानी गर्ने तथा मोटो ब्याज असुल्ने गर्ने गरेको उनलाई नजिकबाट चिन्नेहरू बताउँछन्। जुवाडेहरूका लागि उनले मिटर ब्याजमा लगानी गर्ने गरेको बताइन्छ। उनले काभ्रेका काङ्ग्रेस पार्टीका राजनीतिमा प्रभाव जमाउने प्रयास गरेका थिए। काङ्ग्रेसको जिल्ला कोषाध्यक्षका लागि उम्मेदवारी दिएका उनी कृष्ण गोपाल भलेसँग पराजित भएका थिए। उनी काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग समेत निकट सम्बन्ध राख्न सफल भएका थिए। पछिल्लो समय नेपाली राजनीतिमा नेकपाको प्रभाव बढेपछि उनी प्रधानमन्त्री केपी शर्मा ओलीलाई बा भन्दै पार्टीका अन्य नेताहरूसँग समेत निकट सम्बन्ध राख्न सफल भएका थिए। जुवा धन्दा फस्टाउँदै गएपछि उनी रातारात करोडपति बनेको उनलाई नजिकबाट चिन्नेहरू बताउँछन्। नयाँ गुण्डाका रूपमा उदाएका बले भन्ने बलराम सापकोटा ग्याङ बनाएर जुवा समेत खेलाउने गर्थे। जुवा खेलाएरै बलेले धेरैलाई घरबारविहीन र कंगाल बनाएका उनले त्यही रकमको छोटो समयमै भारतको सिक्किम र गोवामा समेत क्यासिनो सञ्चालन गरेका छन्। बलेले पछिल्लो पटक झापाको धुलाबारीमा 7 बिघा जमिनमा 5 तारे भव्य होटल समेत बनाउँदैछन्। मेची क्राउन भन्ने 5 तारे होटल बनाउन बलेलाई अर्का व्यापारी पवित्र कार्कीले सहयोग गरेको बताइन्छ। हेलिकप्टर व्यापारी समेत रहेका कार्की डाइनेस्टिक हेलिकप्टरका मालिक हुन्। बलेलाई आर्थिक सहयोग गर्ने र हरेक काममा ब्याकअप दिने।
व्यक्तिका रूपमा कार्की चिनिन्छन्। ठूलो नेता र व्यापारीलाई समेत रिझाउन खपिस बले गुण्डागर्दीमा मार्फत नै क्यासिनो क्षेत्रमा साम्राज्य खडा गर्ने कसरतमा रहेको उनलाई नजिकबाट चिन्नेहरू बताउँछन्। प्रहरी र ठूला राजनैतिक दलका नेताको नाममा भजाउँदै फाइदा उठाउने बलेले काभ्रे नै घर भएका कारण सूचना तथा सञ्चार प्रविधि मन्त्री गोकुल बास्कोटाको समेत नाम भजाउने गरेका छन्। उनले मन्त्री बास्कोटाले आफूले जे भन्यो त्यही मान्छन् भन्दै उनलाई धाक लगाउने गरेका छन्। पक्राउ पर्ने अन्य अधिकांश काभ्रे जिल्लाका छन्। उनीहरू स्थानीय राम गौतमको घरमा जुवा खेलिरहेको अवस्थामा पक्राउ परेका हुन्। पक्राउ परेकाहरूलाई प्रहरीले वृत्त महाराजगञ्जमा राखेर अनुसन्धान भइरहेको जनाएको छ। काठमाडौँको जुलाखालबाट क्यासिनो किङ भनेर चिनिने बलराम सापकोटा बलीसहित 25 जना जुवाडे पक्राउ परेका हुन्। महानगरीय प्रहरी वृत्त महाराजगञ्जबाट डीएसपीको कमान्डमा खटिएको टोलीले होटल सम्प्लाको पछाडि रहेको विक्रम गौतमको घरमा छापा मारेर उनीहरूलाई पक्राउ गरेको हो। उनीहरूको साथबाट 2 करोड 67 लाख नगद, 3 लाख बराबरको चेक तथा केही ब्ल्याक चेकहरू समेत प्रहरीले बरामद गरेको छ। सापकोटालाई जुवा लगानी गर्ने र मोटो ब्याज लिने व्यक्तिका रूपमा चिनिन्छन्। पक्राउ पर्नेहरूमा काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका वडा नम्बर 3 बस्ने विक्रम गौतम मिनी क्यासिनो सञ्चालक घरदानी भनेर चिनिएका छन्। त्यस्तै जिल्ला दोलखा भीमेश्वर नगरपालिका वडा नम्बर 5 बस्ने रामकृष्ण केसी, दोलखा जिल्ला भीमेश्वर नगरपालिका वडा नम्बर 5 बस्ने इन्द्र श्रेष्ठ, काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका वडा नम्बर 15 बस्ने शम्भु बस्नेत रन्जा राजवंशी, काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका वडा नम्बर 35 बस्ने श्यामप्रसाद पराजुली पक्राउ परेका छन्। त्यस्तै काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका वडा नम्बर 26 बस्ने अशोक श्रेष्ठ, काठमाडौँ जिल्ला बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 11 बस्ने सीताराम खड्का, जिल्ला काभ्रेपलाञ्चोक नवबुद्ध नगरपालिका वडा नम्बर 11 बस्ने रोशन तामाङ पक्राउ परेका छन्। त्यस्तै काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका वडा नम्बर 11 बस्ने रोशन तामाङ, काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका वडा नम्बर 29 बस्ने राम तामाङ, काठमाडौँ जिल्ला गोकर्णेश्वर नगरपालिका वडा नम्बर 6 बस्ने कृष्ण भण्डारी, काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका वडा नम्बर 6 बस्ने सुमन अग्रवाल, जिल्ला ओखलढुङ्गा पाप्ले वडा नम्बर 3 घर भई बस्ने सुमन गुरुङ, जिल्ला रौतहट चन्द्रनिगापुर नगरपालिका वडा नम्बर 3 घर भई बस्ने शोभित सिलवाल रहेका छन्। त्यस्तै अन्यमा जिल्ला ललितपुर पुलचोक नगरपालिका वडा नम्बर 20 बस्ने सोहेल कार्की, काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका वडा नम्बर 9 बस्ने पवन अग्रवाल, जिल्ला रामेछाप बागमती भण्डारी नगरपालिका वडा नम्बर 3 बस्ने पवित्र कुमार कार्की, त्यस्तै जिल्ला काभ्रेपलाञ्चोक बाल्टिङ गाउँपालिका वडा नम्बर 4 बस्ने बलराम सापकोटा रहेका छन्। जिल्ला काभ्रेपलाञ्चोक नवबुद्ध नगरपालिका वडा नम्बर 9 बस्ने धावा लामा पक्राउ पर्नेहरूलाई प्रहरी विरुद्ध महाराजगञ्जमा राखेर अनुसन्धान भइरहेको जनाइएको छ। यसैबीच प्रदेशसभा सांसद इन्द्र बानियाले आफू पक्राउ नपरेको बताएका छन्। सञ्चार माध्यममा जुवाखालबाट आफू पक्राउ परेको भन्ने समाचारको खण्डन गर्दै पूर्व गृह राज्यमन्त्री समेत रहेका बानियाले सो कुरा बताएका हुन्। उनले आफ्नो राजनीतिक चरित्र हत्या गर्न यस्तो भ्रम फैलाएको जिकिर गरे। संक्षिप्त कुराकानीमा उनले भने, म हिजो 7-8 बजेतिर हेटौँडाबाट काठमाडौँ आएको हुँ, त्यसपछि म कहीँ पनि गएको छैन, घरमै नै छु। उनले आफू घर नै रहेको र सानेपामा तरुण दलले आयोजना गरेको चियापन कार्यक्रममा जान लागेको समेत जानकारी दिए। मकवानपुर काङ्ग्रेसका सभापति बानिया मकवानपुर क्षेत्र नम्बर 2 अन्तर्गत प्रदेश 3बाट विजयी प्रदेशसभा सदस्य हुन्। महाराजगञ्ज प्रहरीले पक्राउ गरेका 25 जुवाडेहरूमा बानिया पनि परेको भन्ने समाचार प्रकाशित भएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकारलाई बदनाम गर्ने प्रयास भइरहेको भन्दै प्रतिवाद गर्न अपिल गरेका छन्। नेपाल सम्बतको अवसरमा आयोजित प्रचण्डले परिवर्तन विरोधी निरङ्कुश प्रवृत्तिका मान्छेहरूलाई कम्युनिस्टहरूको एकता र सरकार मन नपरेको बताएका हुन्। उनले भने, रात दिन उनीहरू यो पार्टीलाई के गरी कमजोर पार्न सकिएला, यो सरकारलाई के गरी बदनाम गर्न सकिएला, पार्टीका नेताहरूबीच के गरी विवाद गर्न सकिएला भनेर लागिरहेका छन्। उनले अघि भने, हाम्रो राष्ट्रका निम्ति राजनैतिक स्थायित्व जरुरी छ र तपाईहरूले पनि यस्ता प्रवृत्ति बलियो सरकार भएको हेर्न नचाहने विरुद्ध आफ्नो ठाउँबाट प्रतिवाद गर्न अपिल गर्दछु। राजतन्त्रको अन्त्य गरी सङ्घीय लोकतान्त्रिक गणतन्त्र समानुपातिक समावेशिता ल्याउन सबैको भूमिका रहेको तर काठमाडौँ उपत्यकाका जनता निर्णायक भएको उनले बताए। प्रचण्डले अघि भने, अरूलाई कम भन्न खोजेको होइन, तर परिवर्तनलाई पछाडि फर्काउन खोज्ने, जनतामा भ्रम सिर्जना गर्न खोज्ने प्रवृत्ति राष्ट्र र जनताको विरुद्धमा छ भन्ने तपाईहरूले जति अरूलाई बुझाउन गाह्रो छ। उनले आफू प्रधानमन्त्री हुँदा नेपाल सम्मतलाई राष्ट्रिय सम्मत घोषणा गरे पनि सरकारले व्यवहारमा लागू नगरेको भन्दै असन्तुष्टि जनाए। उनले अघि भने, सरकारको तर्फबाट जसरी प्रयोगमा ल्याउनु पर्ने हो त्यो हुन सकेको छैन।
यता प्रधानमन्त्री समेत रहेका नेकपाका अर्का अध्यक्ष केपी शर्मा ओलीले पार्टीका अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग आफ्नो दूरी नबढेको बताएका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष दुवै केपी ओली र प्रचण्डबीच पछिल्लो समय दूरी बढेको खबरहरू आएका छन्। तर प्रधानमन्त्री एवं नेकपा अध्यक्ष ओलीले भने त्यस्तो अस्वीकार गरेका हुन्। असंलग्न राष्ट्रहरूको बाकु सम्मेलनमा सहभागी भएर आइतबार स्वदेश फर्किएका प्रधानमन्त्री ओलीलाई विमानस्थलमा आयोजित पत्रकार सम्मेलनमा पार्टीमा दुई पद अध्यक्षबीच दूरी बढेको हो भन्ने प्रश्न सोधिएको थियो। जवाफमा उनले भने, रमाइलो कुरा गर्नुभयो, काठमाडौँमा भन्दा काबुमा हुँदा टाढो भयो। यो भन्दा बाहेक दूरी नबढेको भन्दै उनले अघि भने, तपाईहरूको गणित मिलेन, दूरीको अवस्था पनि छैन, सम्भावना पनि छैन। प्रचण्डले आफूलाई मदन भण्डारीसँग तुलना गरेको सन्दर्भमा सोधिएको प्रश्नमा उनले प्रचण्डले के भन्नुभयो भन्ने आफूले नसुनेको बताए। उनले भने, मदन भण्डारीको विचारलाई लिएर सम्मानपूर्वक पार्टीलाई अगाडि बढाउन चाहन्छु भन्नुभएको होला। यसअघि शुक्रबार मोरङमा भएको एक कार्यक्रममा नेकपाका अर्का अध्यक्ष प्रचण्डले आफूलाई मदन भण्डारीसँग तुलना गरेका थिए।